नमस्ते। शिक्षा भनेको के हो? के यो किताबमा भएका विषयहरूको सूची मात्र हो? होइन। आज हामी शिक्षालाई एउटा जीवन्त इकोसिस्टमको रूपमा हेर्दैछौँ, जहाँ शिक्षण, सिकाइ, पाठ्यक्रम र मूल्याङ्कन सबै एकअर्कासँग जोडिएका छन्।
ल, सुरु गरिहालौँ है त। आज हामी के के कुरा गर्छौँ त? हाम्रो यात्राको नक्सा यस्तो छ। हामी यो इकोसिस्टमलाई चलाउने चारवटा मुख्य तत्त्वहरूलाई एक एक गरेर बुझ्नेछौँ।
सबैभन्दा पहिले सुरु गरौँ शिक्षाको एकदमै केन्द्रबाट, भनौँ न मुटुबाटै, शिक्षण र सिकाइ बीचको त्यो गहिरो सम्बन्धबाट।
तर एकछिन है, शिक्षण र सिकाइ भन्दा त उस्तै उस्तै सुनिन्छ। के यी दुई एउटै कुरा हुन् त? के एउटै सिक्काका दुई पाटा मात्र हुन्?
शिक्षण भनेको खासमा एउटा अन्तर्क्रियात्मक प्रक्रिया हो। यो एउटा यस्तो सम्बन्ध हो जसले सिकारुलाई, मतलब विद्यार्थीलाई उत्प्रेरणा दिन्छ, बाटो देखाउँछ र हौसला प्रदान गर्छ।
अनि यहाँ हेर्नुहोस् त, साँच्चै राम्रो शिक्षण भनेको के हो त? यो केवल जानकारी एकबाट अर्कोमा सार्नु मात्र होइन, यो त त्योभन्दा धेरै माथिको कुरा हो। यसले त एउटा सहयोगी र उत्तरदायी वातावरणै बनाउँछ। शिक्षणको कुरा त भयो, अब सिकाइतर्फ लागौं। सिकाइ भनेको चाहिँ शिक्षणको परिणाम हो। यो विद्यार्थीको व्यवहार वा बुझाइमा आउने एउटा स्थायी परिवर्तन हो।
त्यसो भए हामीले के बुझ्नु पर्यो भने सिकाइ भनेको एकै क्षणमा हुने कुनै घटना होइन। बिल्कुल होइन। यो त जीवनभरि चलिरहने एउटा उद्देश्य लिएर अघि बढ्ने विकास र समायोजनको प्रक्रिया हो।
ल, शिक्षण र सिकाइको सम्बन्ध त बुझियो। अब त्यो सम्बन्धलाई सही बाटो देखाउने औजारको कुरा गरौँ। त्यो औजार हो पाठ्यक्रम।
पाठ्यक्रमलाई एउटा नक्साको रूपमा कल्पना गरौँ न। यस्तो नक्सा जसले शिक्षक र विद्यार्थी दुवैलाई एउटै लक्ष्यतिर, एउटै गन्तव्यतिर हिँडाइरहेको छ भन्ने पक्का गर्छ।
अनि त्यो नक्सा, मतलब पाठ्यक्रम बन्छ चाहिँ कसरी त? यो चित्रले त्यही आधिकारिक प्रक्रियालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, यहाँ सुझाव सङ्कलन गर्नेदेखि लिएर विज्ञहरूको राय लिने अनि विभिन्न तहमा समीक्षा गर्ने एउटा लामो र संरक्षित प्रक्रिया छ।
तर सोच्नुहोस् त, नक्सा जतिसुकै राम्रो भए पनि यदि त्यसले वास्तविक बाटो नै देखाउँदैन भने के काम? हो, यहीँनिर आउँछ स्थानीय परिवेशको महत्व।
यो भनाई एकदमै शक्तिशाली छ। विश्वव्यापी रूपमा सोचौं, तर काम चाहिँ स्थानीय रूपमा गरौं। शिक्षालाई विद्यार्थीको जीवनसँग जोड्न, यसलाई अर्थपूर्ण बनाउन यो विचार एकदमै महत्त्वपूर्ण छ।
भनेपछि सबै ठाउँमा एउटै पाठ्यक्रम लागू गर्नुको साटो स्थानीय पाठ्यक्रमले चाहिँ त्यही समुदायको मौलिक चिनारीलाई समेट्छ। त्यहाँका पेशा, संस्कृति, भूगोल सबै कुरा। जस्तै सोच्नुहोस् न, तराईको स्कुलमा धान खेतीबारे पढाइ हुँदा हिमाली भेगको स्कुलमा चौरी पालनबारे पढाइ हुन सक्छ। कति सान्दर्भिक, होइन त? यही त हो स्थानीय पाठ्यक्रमको सुन्दरता।
अनि यस्तो स्थानीय पाठ्यक्रम बनाउनु पनि एउटा व्यवस्थित प्रक्रिया हो। यो हचुवाको भरमा हुँदैन। सबैभन्दा पहिले समुदायको आवश्यकता के हो भनेर पहिचान गरिन्छ, त्यसपछि उद्देश्य तोकिन्छ, विषयवस्तु र सामग्री छानिन्छ अनि अन्त्यमा विद्यार्थीको मूल्याङ्कन गरिन्छ।
ल, अब हामी आइपुग्यौं हाम्रो इकोसिस्टमको अन्तिम तर उत्तिकै महत्त्वपूर्ण टुक्रामा, मूल्याङ्कन। यो एउटा ऐना जस्तै हो जसले के कति सिक्यो भनेर छर्लङ्ग देखाइदिन्छ।
मूल्याङ्कन भन्ने बित्तिकै धेरैले परीक्षा मात्रै सम्झिन्छन्, तर त्यति मात्र होइन। यसको खास उद्देश्य त शिक्षण र सिकाइको पुरै प्रक्रिया कस्तो चलिरहेको छ भनेर बुझ्ने र त्यसमा सुधार ल्याउने हो।
यसका दुई मुख्य प्रकार हुन्छन् है। एउटा हो निर्माणात्मक मूल्याङ्कन। यो भनेको कस्तो हो भने कुनै सेफले खाना पकाउँदा बीचबीचमा चाखेर नुन मसला मिलाए जस्तै हो, मतलब प्रक्रियामै सुधार गर्ने। अर्को हो निर्णयात्मक मूल्याङ्कन। यो चाहिँ खाना तयार भइसकेपछि ग्राहकले चाखेर वाह कति मिठो भने जस्तै हो। यसले अन्तिम परिणामको लेखाजोखा गर्छ।
अनि यो मूल्याङ्कन एकपटक गरेर सकिने कुरा होइन, यो त एउटा निरन्तर चलिरहने चक्र हो। सुरुमा पृष्ठपोषण मतलब फिडब्याक दिइन्छ, त्यसको आधारमा के कस्तो भइराखेको छ भनेर मूल्याङ्कन हुन्छ, अनि त्यसपछि फेरि सुधारको लागि फलोअप गरिन्छ। यो चक्र घुमिरहन्छ।
त्यसो भए आखिरमा हामीले के बुझ्यौं त? शिक्षण, सिकाइ, पाठ्यक्रम र मूल्याङ्कन यी छुट्टा छुट्टै खम्बाहरू होइनन्। यी त एउटै गतिशील इकोसिस्टमका अन्तर्सम्बन्धित अङ्गहरू हुन् जसले एक अर्कालाई पोषण दिन्छन्, एक अर्कालाई समर्थन गर्छन्।
सबै कुराको निचोडमा
एउटा गम्भीर प्रश्न मनमा आउँछ। आजको यो तीव्र गतिमा परिवर्तन भइरहेको संसारमा हाम्रो नेपालको पाठ्यक्रमले यो शैक्षिक इकोसिस्टमलाई अझै बलियो र सान्दर्भिक बनाउन कुन चाहिँ सबैभन्दा ठूलो चुनौती सामना गरिरहेको होला? सोच्न बाध्य बनाउने प्रश्न होइन त?